नमस्कार, नेपाल कभरको कभर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डिआर। आज हामी निर्वाचन विशेषमा प्रतिनिधि सभा निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 4 का नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएका नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य इन्द्र कुमार भुसालज्यूसँग संवाद गर्न लागिरहेका छौँ। इन्द्र भुसाल लामो समयसम्म विद्यार्थी राजनीतिमा रहनुभयो र अहिले पार्टीको केन्द्रीय सदस्य हुँदै निरन्तर रूपमा राजनीतिमा क्रियाशील हुनुहुन्छ। उहाँसँगै आज नेपाली कम्युनिस्ट पार्टीको पछिल्लो चुनावी गतिविधि, उहाँको आफ्नो एजेन्डा र इन्द्र भुसाल नै किन लगायत विषयमा हामी उहाँसँग संवाद गर्छौँ। स्वागत छ इन्द्र सर।
हस्, thank you.
चुनावी प्रचार प्रसारमा हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ?
एकदम।
यहाँको क्षेत्र नम्बर 4 का माहौल चाहिँ कस्तो छ अहिले?
क्षेत्र नम्बर 4 को ठिकै छ। म लामो समयदेखि काठमाडौँ क्षेत्र नम्बर 4 मा छु र विगत 25 वर्षदेखि त्यो क्षेत्रमा म जोडिएको भएको कारणले गर्दा नियमित गतिविधि आज मात्रै होइन, निर्वाचनको समय मात्रै होइन, म त्यहाँका समस्यासँग, त्यहाँका मतदातासँग, त्यहाँ भएका सबै खाले चुनौतीसँग नजिकबाट सहकार्य गरेको कारणले गर्दा मलाई त्यस्तो समस्या छैन।
हजुर, यहाँको क्षेत्रमा उम्मेदवारको कुरा गर्ने हो भने त्यस क्षेत्र चाहिँ नेपाली कङ्ग्रेसको राम्रो अहिलेको गगन थापा जो सभापति हुनुहुन्छ उहाँले निरन्तर जित्दै आएको क्षेत्र पनि हो। उहाँको विरासतलाई तोड्न यहाँलाई कतिको चुनौती चाहिँ छ?
मलाई उहाँको विरासत म त यसो हेर्दा त्यहाँका समस्या हेर्दाखेरि को प्रतिनिधि कस्तो थियो भन्ने कुराले खासै म्याटर गर्छ जस्तो लाग्दैन। उसले कस्तो भूमिका निर्वाह गर्यो जनताका समस्याहरू समाधान गर्नको लागि। विगत लामो समयदेखि त्यहाँ जनताले भोगिरहेका समस्या जिउका त्युँ छन्। त्यो भएकोले गर्दा म त अहिले उम्मेदवारमा समस्या या चाहिँ उम्मेदवार को छ भनेर त्यो चुनौती भन्दा नि मेरो चुनौती त जनताले मलाई साथ दिनुहुन्छ, म त्यहाँको समस्या समाधान गर्नको लागि तयार छु। त्यसर्थ मेरो चुनौती भनेको त्यहाँको समस्या समाधान गर्ने हो। मैले अन्य चुनौतीलाई चुनौतीको रूपमा होइन, यो चाहिँ स्वस्थ प्रतिस्पर्धाको रूपमा लिएको छु।
पक्कै पनि। जस्तो यहाँले आफ्नो चुनावी प्रचार प्रसारमा जनताको घर दैलोमा जाँदै गर्दा के कस्ता एजेन्डा लिएर जानुभएको छ ताकि यहाँलाई नै त्यहाँका जनताले मतदान गरून्?
मेरो एजेन्डा भनेको तपाईँ अहिले चुनावमा आउने या चुनावमा चाहिँ विभिन्न कोणबाट उम्मेदवारको रूपमा आउने उम्मेदवार जस्तो होइन, मैले चाहिँ जनताले त्यहाँ भोगिरहेका जो समस्याहरू छन् नि ती नै मेरा प्रतिबद्धता हुन्। जस्तै तपाईँलाई उदाहरण दिन चाहन्छु, तपाईँको मैतेदेवीदेखि उता के अरे राष्ट्रिय निकुञ्ज, हाम्रो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जसम्मको ढलको समस्या छ। अव्यवस्थित ढलको कारणले गर्दा त्यो आसपासका जनताहरू स्वास्थ्यमा ठुलो असर परेको छ, दुर्गन्धित छ। त्यो ढलको समस्या हल गर्ने, कपन डुबानको कुरा तपाईँले नै समाचार बनाउनु भएको थियो होला। जब बर्खा लाग्छ तब त्यहाँका जनताहरू भयभीत हुन्छन् र कपन र खरे डुबानलाई दीर्घकालीन सम्बन्धित निकायसँग, त्यहाँ सरकारवाला पक्षसँग संवाद गरेर दीर्घकालीन रूपमा हल गर्ने। सँगसँगै अब यो चाहिँ सडकको ट्राफिक समस्यासँग सम्बन्धित समस्याहरू छ, त्यसलाई हल गर्ने। शिक्षा, स्वास्थ्य, रोजगार जनताका नैसर्गिक अधिकार हुन्, त्यो चाहिँ अहिले संविधानमा हामीले लेखे तापनि कार्यान्वयन हुन सकिरहेको छैन। त्यसलाई कार्यान्वयन गराउनको लागि नीतिगत पहल गर्ने। नीतिगत पहल गरिसकेपछि त्यसलाई तपाईँको चाहिँ कार्यान्वयन तहमा पुग्न सकेन या हामीले भने जस्तो हाम्रो मेजोरिटी भएन या सरकार बन्दै गर्दा त्यो चाहिँ तपाईँको कार्यान्वयनलाई व्यवस्था गरियो भने जनताको दबाबमा म त्यो कार्यान्वयनमा उ गर्छु। र शिक्षा हेर्नुहोस् न, आजको शिक्षा सिपमूलक र व्यावसायिक छैन, व्यावसायिक शिक्षा छैन। आज मास्टर डिग्री गरेको एउटा विद्यार्थी तपाईँको चाहिँ करोडौँको हिसाब राख्न सक्छ, तर 2 रुपियाँ कसरी कमाउने भन्ने खालको शिक्षा छैन। प्रविधि मैत्री शिक्षा, सिपमूलक र व्यावसायिक शिक्षा। जब एउटा विद्यार्थी पढ्छ उसलाई मेरो त कुरा के छ भने अब पढ्दै कमाउँदै कार्यक्रम लागू गर्नुपर्छ। किनभने आज भोको पेटले तपाईँको चाहिँ आदर्शले मात्रै त मान्छे बस्दैन र नेपालमा रहँदैन नि त। आज जनता, युवा, दक्ष जनशक्ति चाहिँ विदेशिनुपर्ने बाध्यता छ।
यसै सन्दर्भमा जस्तो यहाँ लामो समय विद्यार्थी राजनीतिमा पनि हुनुहुन्थ्यो, शिक्षाका विषय, स्वास्थ्यका विषय यहाँले विद्यार्थीको पक्षमा राजनीति गर्दै गर्दा धेरै उठाउनु पनि भएको पक्कै पनि थियो होला।
यसैबिचमा यहाँकै पार्टी पनि पटक पटक सरकारमा रह्यो, मन्त्री प्रधानमन्त्रीको जिम्मेवारीमा पनि यहाँकै पार्टीको नेताहरू पुग्नुभयो। त्यो बेलामा चाहिँ जस्तो हाम्रो शिक्षालाई यहाँले व्यावसायिक बनाउने, पढ्दै कमाउँदैको नीति लागू गर्ने भन्दै गर्दा त्यो बेला चाहिँ यहाँहरूको पार्टी सत्तामा पुग्दाखेरि यो एजेन्डा यहाँले भने जस्तै यहाँको भिजन अनुसार त्यो लागू गर्न त चुकेकै हो नि।
होइन, त्यस्तो चुक्यो भनेर हामी त हिजोको दिनमा त एउटा नीति निर्माणको तहमा थियौँ नि त, एउटा आन्दोलन एउटा सङ्घर्षबाट आएको पार्टी, हामी संविधान निर्माण गर्ने कुरा नै हाम्रो चुनौती थियो। संविधान नै तपाईँ भन्नुहोस् न, आज जो जेनजी विद्रोह भइरहेको छ, आज चाहिँ शासकीय स्वरूपको कुरा उठेको छ। हामीले 72 सालमै आज जेनजीहरूले उठान गरेको कुरा, हामीले कार्यकारी प्रमुखको कुरा त 72 सालमा हामीले यो संविधान बनाउने कुराको कारणले गर्दा हामीले चाहिँ हाम्रो एजेन्डा गम्भीर असहमतिका साथ हामीले चाहिँ असहमति राख्दै तपाईँ संविधान बनाउन तयार भयौँ। हामीले अब चाहिँ तपाईँले भने जस्तो करिकुलममा समस्या छन् होइन, हामीले लागू गर्ने कार्यक्रम जस्तै हामीले त त्यति बेला नै भनेका थियौँ नि, युवालाई कि रोजगार दियो सरकार, न रोजगार दिन सक्दैनस् भने बेरोजगार भत्ता दे होइन। हामीले त्यो कुरा त हामीले चाहिँ सरकारसँग संवाद गरेका थियौँ, छलफल गरेका थियौँ विभिन्न चरणमा तपाईँले हाम्रो पार्टीको नेतृत्व रहँदै गर्दा। अर्को कुरा करिकुलममा समस्या छ। आज एउटा ठुलो बोर्डिङ स्कुलमा पढाइ हुने पाठ्यक्रम र आज ताप्लेजुङमा पढाइ हुने पाठ्यक्रममा समानता छैन र त्यही तहका विद्यार्थीहरू जुन तहमा पढिरहेका छन् पोसाकमा समानता छैन। सार्वजनिक विद्यालय र निजी विद्यालय तपाईँको यी धेरै समस्या छन् जुन हिजो हामीले पहल गऱ्यौँ। अब त्यो हिजो हामीले के गर्यौँ के गरेनौँ, हाम्रा केही कमी कमजोरी नै भएका होलान्। तपाईँले भने जस्तो हामी सरकारमा हुँदै गर्दा तपाईँले शिक्षाको कुरा जोड्नुभयो, तपाईँलाई थाहा छ नि हाम्रो चाहिँ सामान्य नागरिक, सामान्य एउटा व्यक्तिलाई थुन्दै गर्दा तपाईँको चाहिँ अन्य पार्टीका नेता कार्यकर्ताहरू चौकी घेरेर चौकी तोडफोड गर्छन्। मेरै पार्टीको श्रद्धेय अध्यक्ष, तत्कालीन माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा हामीले भुटानी शरणार्थी काण्डमा पूर्व गृहमन्त्री लगायत उच्च ओहदाका व्यक्तित्वहरूलाई समातेर थुनेको होइन। हामीले चाहिँ विभिन्न राज्यको सम्पत्तिहरू दोहन गर्नेहरूलाई कारबाहीको दायरामा ल्याएको होइन। जब तपाईँको हामीले त्यति बेर हाम्रो सरकारको हतकडीहरू बुढानीलकण्ठतिर पुगे, जब केपी ओलीको निवासतिर पुगे, अनि यो सरकार ढलेको होइन र। हो, विगतमा केही कमी कमजोरीहरू भएका छन्, तर हामीले करेक्सन गरेर जनताप्रति उत्तरदायी भएर जनताको पक्षमा, सुशासनको पक्षमा र समुन्नतिको पक्षमा हामी काम गर्दा गर्दै हाम्रो सरकार ढल्यो। त्यस पछाडि बनेको सरकार हेर्नुहोस् न, तपाईँले अहिले भन्नुभयो हामीले सकारात्मक प्रयत्न गरेका छौँ, चाहे शिक्षा मन्त्रालयको सवालबाट तर्फबाट होस् या चाहिँ प्रधानमन्त्री लगायत विभिन्न हाम्रा पार्टीका नेताहरू जोडिएका मन्त्रालयबाट गर्ने जनतालाई दिने डेलिभरीको सवालमा, सबै सवालमा तपाईँले नजिकबाट हेर्नुभयो भने हामीले गर्ने पहल कदमी गरेका छौँ।
यहाँले
विद्यार्थी सङ्गठनको तर्फबाट यस्तो छ कि हामीले केही मागहरू राख्दै गर्दा सडकमा निस्केर त्यहाँ चाहिँ टायर बालेर नारा जुलुस लाएर तपाईँको चाहिँ हामी आन्दोलनका कार्यक्रम घोषणा गऱ्यौँ भने यहाँहरूलाई के फिल हुन्छ भने साँच्चै यिनीहरू माग राखे, आफ्नै सरकार हुँदाखेरि पनि तपाईँको चाहिँ आन्दोलनमा गए होइन, एजेन्डा प्रस्तुत गरे भन्ने। हामीले इन्डोर समस्या हल हुन्छ भने त किन आन्दोलन गर्ने र होइन?
पक्कै पनि आन्दोलनको कुरा गर्दै गर्दा जस्तो पछिल्लो जेनजी आन्दोलनले पुराना दलहरूप्रति एक खालको विद्रोह, पुरानालाई निषेधै गर्ने, पुराना नेताहरूप्रति पनि एकदमै बहालवाला प्रधानमन्त्री नै हेलिकप्टर चढेर रातारात भाग्नुपर्ने स्थिति आयो भनिसके पछाडि यहाँले हामीले राम्रो काम गऱ्यौँ भनेर भन्दै गर्दा अहिलेको निर्वाचनमा पनि यो देखिएको छ कि पुराना दलहरू नयाँलाई निषेध गर्ने, नयाँ चाहिँ फेरि विशुद्ध रूपमा पुरानालाई निषेध गर्ने, अहिलेको खास दलहरूको एजेन्डा त यो बनेको छ नि। यहाँहरूले चाहिँ जेनजी आन्दोलनलाई कसरी लिनुभएको छ र अहिले यहाँहरूको स्ट्राटेजी चाहिँ के छ ताकि नयाँ पुस्तालाई पनि समेट्न सकियोस्, पुरानो पुस्तालाई पनि समेटेर समग्र नेपालमा चाहिँ सुशासन कायम गर्ने यहाँको रणनीति चाहिँ के छ र यहाँले आफ्नो क्षेत्रमा त्यो रणनीति अनुसार कुन तरिकाले अघि बढ्दै हुन्छ?
अब यहाँले भने जस्तो अब नयाँ कसरी भन्नु, केलाई नयाँ भन्नुहुन्छ? उहाँ त्यो पार्टीले चाहिँ बोकेको विचारलाई नयाँ भन्नुहुन्छ या चाहिँ अहिले फ्रस्ट्रेसनलाई त्यो फ्रस्ट्रेसनमा चाहिँ आफ्नो उपस्थिति देखाएर त्यसलाई नयाँ भन्नुहुन्छ या चाहिँ अब कसरी तपाईँले परिभाषित गर्नुहुन्छ भन्ने कुरा हो। म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने यो जेनजी विद्रोह जेनजीहरूले उठान गरेका एजेन्डा र मुद्दा सुशासनको कुरा होइन र, कार्यकारी प्रमुखको कुरा होइन र, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरेका होइन र बेरोजगारलाई रोजगारको कुरा होइन, वाक स्वतन्त्रताको कुरा होइन। त्यो त हाम्रो पार्टीले गरेको छ त। जेनजीहरू नै अन्तजान नयाँ हामी छौँ, हामी परिमार्जित भएका छौँ, हामी त समय अनुकूल आफूलाई चाहिँ परिमार्जित गरेर अगाडि बढाउन चाहन्छौँ भनेपछि नयाँहरूको नि नयाँ हामी हौँ। त्यसर्थ अहिले नयाँहरूको देख्नुहुन्छ नि तपाईँ, म के भनौँ, मलाई गाली गर्न नि मेरो स्वभावले नि दिँदैन, तर तपाईँको केही ठाउँमा प्रधानमन्त्रीका उम्मेदवारहरू घोषणा गरेका व्यक्तिहरूको मनोनयनमा जाँदै गर्दा हेर्नुहोस् त, एउटा पुरा चाहिँ ऊ मद्रासी फिल्मको हिरो जसरी आउँछ, एकतिर हिरो जसरी आउँछ, त्यही मद्रासी फिल्ममा अर्कोतिर गुन्डा जसरी खुँडा खुकुरी लिएर आउँछ। त्यहाँ चाहिँ प्रधानमन्त्रीका उम्मेदवारहरूको लडाइँ हुने स्थिति छ मनोनयनमा। भनिसकेपछि नयाँ भन्नाले अरूलाई प्रश्न गरेर नयाँ हुन्न नि त। तपाईँको चाहिँ जनताको पक्षमा, जनजीविकाको पक्षमा उहाँहरूको आफ्नो राजनीतिक कार्यदिशा के हो प्रश्न छैन नयाँ भन्नेहरूको नि होइन। र चाहिँ उहाँहरूले हिजोको दिनमा नि गर्दाखेरि नि कस्तो काम गर्नुभएको थियो। अब म त के भन्छु भने यी सबै कुरालाई मिलाएर हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी, हामी देशैभरि उम्मेदवार छौँ। हामीले हिजोका कमी कमजोरीलाई सच्याएर आगामी दिनमा यी सबैको नेतृत्व गरेर जानुपर्छ। नयाँ मध्येको नि नयाँ हामी हौँ। युवा अहिले तपाईँ अहिले उम्मेदवारको हिसाबले नि हेर्नुहुन्छ भने हाम्रो नारा होइन नि युवालाई अगाडि सार्ने भनेको। अरूको लडाइँ हेर्नुहोस् त, नयाँमा नि हेर्नुहोस्, पुराना नि हेर्नुहोस्, कतिसम्म तानाशाह प्रविधि रहेछ हेर्नुहोस् त। हिजो चुनावमा जाँदै गर्दा तत्कालीन जसको कारणले गर्दा आज चुनाव हुँदैछ, हिजो काङ्ग्रेस र एमाले त सरकारमा थिए नि त, यिनीहरू जनताप्रति उत्तरदायी थिए, जनताका साँच्चै चाहिँ मुद्दा र एजेन्डाप्रति इमान्दार थिए, जनताका समस्या हल गर्ने कुरामा उनीहरू चिन्ता गर्थे। त्यहाँ त 2/3 हाराहारीमा उनीहरूको उपस्थिति थियो नि। तर हेर्नुहोस् त त्यो सरकार आज एकजना चाहिँ त्यही सरकार सञ्चालन एउटा चाहिँ समिति, दुईवटा पार्टीको एउटा समितिको सदस्य बनेको एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री अहिले अर्को पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँहरूबाट जनताले के अपेक्षा गर्ने र नयाँहरूबाट के अपेक्षा गर्ने?
तर जनलहर
र तपाईँलाई अर्को कुरो जोड्न मन लाग्यो मलाई, तपाईँले अब चाहिँ सुशासन भनौँ न, अब सामाजिक न्यायको कुरा गरिन्छ होइन, हामी हिजो एकजना पात्र, कुनै पार्टीको एकजना पात्र किन नाम भन्ने होइन, उहाँलाई बायस व्यवहार भयो, उही मुद्दामा जोडिएकालाई चाहिँ आफ्नो पार्टीसँग जोडिएको भएको कारणले उन्मुक्ति दिने, उहाँलाई चाहिँ यातना दिइयो भनेर बोल्ने पार्टी हामी होइनौँ। तर उहाँहरू नि फर्केर आइसकेपछि जब उहाँ जेलमुक्त भएर आउनुभयो त्यस पछाडि हेर्नुहोस् त त्यो मुद्दा फिर्ता लिने भनेपछि यी दुई पार्टीहरू, दुई अति भन्छु म त, नयाँका नाममा अति र पुरानाका नाममा अति, उनीहरूमा खासै रूपमा त तपाईँले फरक पाउनुहोला तर सारमा त्यति फरक पाइएको छैन। त्यसर्थ यी दुई अतिलाई देश बचाउनको लागि, देश जोगाउनको लागि, देशै रहने कि नरहने भन्ने खालको स्थितिमा पुग्न आँटेको छ हाम्रो मुलुक। त्यसर्थ यी सबै अतिलाई नेतृत्व गरेर सबैलाई संयमित बनाएर हाम्रो पार्टीले देशैभरि जनताको अभिमत ल्याएर जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ। यो देशैको कुरा गर्नुभन्दा पनि म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को एउटा उम्मेदवार भएको हिसाबले त्यहाँ भएका समस्यालाई समाधान गर्नको लागि मैले पहल गर्नेछु र म जस्तै हाम्रा उम्मेदवारहरूले आफूले प्रतिबद्धता पत्रमा लामो कुरा लेखेर होइन, जनताले जे भोगिरहेको छ नि, मेरो क्षेत्रमा तपाईँले अहिले हेभी वेटको कुरा गर्नुभयो नि, त्यहाँ खानेपानीको समस्या छ, यो सामान्य कुरा हो। त्यहाँ बायस व्यवहार गरिएको छ। र बुनपामा तपाईँको चाहिँ सुन्दरी जलको पानी वितरण भएको छैन, त्यहाँ चाहिँ बोरिङको पानी वितरण भएको छ, त्यो नि प्रशोधित नगरिकन दिएको छ होइन। अब यो चाहिँ यो खालको विभेदको अन्त्यको लागि नि इन्द्र भुसालको आवश्यकता छ। खरेको डुबानमा अब कुनै चेली, कुनै बच्चा, कुनै बिरामी डुब्नु पर्दैन, त्यसको लागि म पहल गर्छु। हाम्रा कुराहरू सुनिएन भने त जनताको बलले त हेर्नु त कसले सोचेको थियो र यो चाहिँ जेनजी भाइ बहिनीहरू चाहिँ तपाईँको को कारणले गर्दा आजको निर्वाचनसम्म हामी आइएला भन्ने कुरा। त्यसर्थ पहिलो चरणमा नीतिगत पहल गरेर त्यस पछाडि जनदबाब मार्फत त्यहाँका समस्या समाधान गर्छु म।
तर तपाईँले तपाईँको क्षेत्र नम्बर 4 को समस्या उठाउँदै गर्दा फेरि पनि तपाईँलाई त्यस क्षेत्रमा निर्वाचित हुन त निकै चुनौती छ नि, फलामको चिउरा चपाई सरह नै होला नि। किनकि त्यस क्षेत्र भनेको अघि पनि मैले भने गगन थापा निरन्तर निर्वाचित हुँदै आउनुभएको, अहिले उहाँको तर्फबाट, उहाँको पार्टीको तर्फबाट पनि एकदमै युवा इनर्जेटिक उम्मेदवार त्यहाँ देखिनु भएको छ।
भनिसकेपछि यता रासोपा पनि छँदैछ, डाक्टर राजन भट्टराई पनि फेरि एमालेको निरन्तर त्यही क्षेत्रमा चाहिँ भिड्दै आउनुभएको उम्मेदवार पनि हुनुहुन्छ। तपाईँलाई त च्यालेन्ज होला नि, उहाँहरूबाट चुनौती होला।
अब मैले अहिलेसम्म फलामको चिउरा त चपाएको छैन, कस्तो हुन्छ थाहा छैन होइन, साह्रै होला, तर मलाई त्यस्तो लाग्दैन कि गगन थापा यदि 3 चोटिसम्म चुनाव जितिसकेको व्यक्ति, मैले त त्यो सोचेको थिइनँ त्यस्ता किसिमका समस्याहरू छन्। उहाँ पार्टीको देशको नेतृत्व लिन खोज्नुभयो, जनताका समस्या सुन्नु भएन। बाढी आएको बेला वाइफाई गयो, उहाँले त्यो डुबेको देख्नु भएन। हामी सिसी क्यामेराबाट हेर्दा त देखिन्न नि, उहाँले सिसी क्यामेराबाटै दुर्गन्ध हेर्नुभयो, देख्नु भएन होइन। अनि त्यहाँका समस्या, त्यहाँ जनताले भोगिरहेका समस्या नजिकबाट हेर्नु भएन। जनप्रतिनिधि पार्टीको ओहदाको मान्छे होइन, जनप्रतिनिधि त सधैँभरि जनताका साथमा रहेर जनताका समस्या, भोगिरहेका समस्या समाधान गर्ने खालको जनप्रतिनिधि चाहेका छन्। जनप्रतिनिधि अब नेता हो, स्टेजमा बस्ने नेता होइन, दुःखमा बरु सुखमा। मेरो त कुरा के छ भने मलाई सुख नसम्झे हुन्छ, मलाई दुःखमा सम्झिनुहोस्। सुखमा त तपाईँको आफन्तहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, त्यहाँ रमाउनुहोस्, तपाईँ एक्लै नै रमाउन सक्नुहुन्छ। तसर्थ मेरो स्वभाव नै त्यो भएको कारणले गर्दा म लामो समयदेखि त्यहाँ छु। तपाईँले भन्नुभयो नि गगन थापा, यदि उहाँलाई चाहिँ यही जेनजी विद्रोह जस्तै त्यहाँ चाहिँ जनताले मत चाहिँ अन्तै हाल्छन् कि भनेर उहाँ जानुभयो कि या अन्तबाट माग भयो, उहाँको विषयमा म धेरै बोल्न चाहन्न, तर समस्या जिउका त्युँ छन्, त्यसर्थ उहाँ छोडेर जानुभयो। उहाँले नसकेको समस्या हल गर्न नसकेको उहाँको सहयोगी या चाहिँ उहाँसँगै रहेको एउटा साथीले सक्छ भन्ने जनताले विश्वास गर्ला नि त। त्यहाँ त हेर्नुहोस् न, त्यहीँ काङ्ग्रेसभित्रकै आक्रोश छ, यो मिलेको छैन, धेरै कुरा चाहिँ बायस व्यवहार भयो निर्णय गर्दै गर्दा भनेर चाहिँ त्यहाँ भित्र आन्दोलन भइरहेको छ। अर्को कुरा, अर्को पात्रको विषय जो दुईचोटिसम्म पराजित भइसक्नु भएको छ, पराजित पात्र तेस्रो पटकसम्म चुनावमा आउन हुँदैन, सेवा गर्न आउँछु भन्न हुँदैन भन्ने होइन, तर उहाँ त तपाईँ यहाँलाई थाहा छ कि छैन, केपी ओलीको किचन क्याबिनेटको व्यक्ति हुनुहुन्थ्यो नि, उहाँ त सल्लाहकार हो। उहाँले दिएको सल्लाहले, उहाँ प्रधानमन्त्री हुँदा नि सल्लाहकार हुनुहुन्थ्यो, उहाँले दिएको सल्लाहले प्रधानमन्त्रीले हेलिकप्टरबाट भाग्नु पर्यो जनताको डरले। भनेपछि त्यस्तो व्यक्तिलाई काठमाडौँ जस्तो सचेत ठाउँका जनताले मत देलान् जस्तो लाग्छ। अर्को हेर्नुहोस्, तेस्रो पटक चाहिँ नयाँको नाममा तेस्रो पटक चुनाव लड्दै हुनुहुन्छ। उहाँले योभन्दा अगाडिको चुनाव काठमाडौँ एकबाट लड्नुभएको थियो। उहाँ कोठा सरिरहनुहुन्छ, कोठा सरिरहने कुन बेला यो घर छोडेर जान्छ भन्ने कुरा जनताले नजिकबाट बुझेका होला नि। र अर्को कुरा के भने उहाँहरूको चाहिँ के छ भने नयाँ भन्नेहरूको नाम नि किन लिनु, म त लिन पनि चाहन्न। नयाँ भन्नेहरूको चाहिँ के छ भने तपाईँ र ममा उहाँहरूको केही छैन कि राम्रो या नराम्रो कुरा, धेरै एजेन्डा मुद्दाहरू नै छैनन्। तपाईँले गल्ती गर्नु, यो धेरैचोटि यसले नेतृत्व लियो, त्यस कारणले हामीलाई दिनुहोस्। तपाईँमा नि कुरा लाउने, ममा नि कुरा लाउने, अनि हामी दुइटैलाई लडाइँ लाएर बिचबाट फाइदा लिन खोज्ने खालको जो चाहिँ प्रविधि छ त्यो प्रविधि हो भन्ने मलाई लाग्छ। त्यसर्थ नयाँ या पुराना जो साथीहरू हुनुहुन्छ, मैले चुनौती होइन, मैले त अवसरकै रूपमा लिएको छु। साथीहरूले मलाई अझ धेरै दुःख नगर्नुहोस् भन्छु कि धेरै खर्च वर्च गर्नुभएको छ नयाँका नाममा पुरानाका नाममा। मेरो त हेर्नुहोस् न, तपाईँले जीवनशैली नै नजिकबाट देख्नुभएको छ नि। म त सामान्य जनताको छोरो हो, म तपाईँलाई यही मिडिया मार्फत भन्न चाहन्छु,
तर चुनावमा पैसाको धेरै चलखेल हुन्छ भन्ने पनि छ नि।
आउनुहोस् न त, चलखेल त तपाईँले आएर खर्च गर्नुभयो भने होला नि। इन्द्र भुसाल सामान्य जनताको छोरो हो, गएर यसो सहयोग गर्नुभयो, साथीभाइले चिया खुवाउनु भयो, या चाहिँ तपाईँले प्रचार प्रसार तपाईँले गरिदिनु भयो। आज मलाई यहाँ तपाईँको मिडियामा बोलाएर मलाई चाहिँ मेरा कुरा राख्ने मौका दिनुभयो, मैले खर्च गरेर आएको हो र तपाईँले बोलाउनु भएको होइन र तपाईँलाई केही एजेन्डाले छुयो होला, त्यहाँका जनताले नै इन्द्र भुसाल भने होला, त्यसर्थ तपाईँले मलाई बोलाउनु भयो नि। मैले कुनै अरू माध्यममा मार्फत त आएको होइन। त्यसर्थ म के भन्न चाहन्छु भने मलाई विश्वास छ, म सामान्य व्यक्ति हो, कसैको छोरा, कसैको साथी, कसैको चाहिँ सहयोद्धा, सँगै पढेको, लामो समयदेखि सङ्घर्ष सँगसँगै गरेको, त्यहाँका दुःख सुख बुझेको। म त हेर्नुहोस् न, म अहिले पार्टीको एउटा तहमा छु नि, अहिले उम्मेदवार छु नि। म प्रत्येक शनिबार त्यहाँ भएका मठ मन्दिरहरू सरसफाइ गर्थेँ, प्रत्येक सोमबार म चाहिँ ब्लड डोनेसन कार्यक्रम गर्थेँ र जनजीविकाका सवालमा, राष्ट्रियताका सवालमा आज मैले आफ्नो कुरा आफैले भनेको होइन, सत्य कुरा बताएको हो क्या। सत्य कुरा नबताउँदै गर्दा त असत्यले जित्ने खतरा हुन्छ नि त। त्यसर्थ जनतालाई त भन्नु पर्यो नि, तपाईँहरूले भनिदिइरहनु भएको छ नि। त्यसर्थ मैले भन्न खोजेको मात्रै हो, राम्रो कर्म गरेपछि।
त्यसो भए त्यसो भए जस्तो यहाँको एजेन्डा यहाँले जित्दै गर्दा भोलि काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ के के हुनेछ, कस्तो काठमाडौँ क्षेत्र नम्बर 4 बन्नेछ, त्यहाँको जनताको समस्या छ क्या, जस्तो युवाको रोजगारीको समस्या भयो, अघि यहाँले भने जस्तै स्वास्थ्यको समस्या छ, त्यहाँ शिक्षाको समस्या छ, बाटो एकदमै अव्यवस्थित छ, त्यो कुरामा चाहिँ यहाँले जित्दै गर्दा कस्तो परिवर्तन आउनेछ, त्यहाँको जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी नीति निर्माण र त्यहाँको प्रत्यक्ष फिल्डमा यहाँको के कस्तो परिवर्तनको लागि योगदान रहनेछ?
पहिलो कुरा त मेरो पहिलो काम भनेको नीतिगत समस्या हल गर्ने हो। नीति निर्माणमा तहमा मैले भूमिका खेल्ने हो, त्यो म खेलिहाल्छु। र त्यहाँ भएका अहिले मैले यहाँलाई उल्लेख गरेँ, त्यहाँ ढलका समस्या छन् जसको कारणले कोरिडोर दुर्गन्धित भएको छ, त्यहाँ चाहिँ अव्यवस्थित ढल छ, त्यसलाई उच्च प्राथमिकताका साथ सम्बन्धित निकायमा पहल गरेर हल गर्ने, कपन डुबान, खरे डुबानको दीर्घकालीन समस्या समाधान गर्ने, खानेपानीको व्यवस्थापन गर्ने, जस्तै शिवपुरी हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज छ नि, त्यहाँ 2000देखि 3000 पर्यटक आउनुहुन्छ, तर अहिले सुरक्षा विविध कारणले गर्दा पर्यटकहरू डराउनुहुन्छ। त्यसलाई चाहिँ आवश्यक कुरा गरेर त्यसको विकास निर्माण र संरक्षण सम्वर्धन र सुरक्षित वातावरणमा पर्यटकहरू आउने वातावरण बनाइयो भने त्यो क्षेत्रका जनताको आम्दानीको स्रोत बनाउन सकिन्छ। जस्तै पशुपति मन्दिर लगायत धेरै पुरातात्विक महत्त्वका मठ मन्दिरहरू मेरो क्षेत्रमा छ। विश्व सम्पदा सूचीमा रहेको चाहिँ पशुपति मन्दिर मेरो क्षेत्रमा छ। अब यो नीतिगत समस्याको कारणले गर्दा तपाईँको निर्माण गर्न हुँदैन, बनाउन हुँदैन भन्ने छ, तर मलाई यो लाग्दैन कि विश्व सम्पदा सूचीमा भएको पशुपति मन्दिर त अरूभन्दा उत्कृष्ट हुनुपर्छ, अरूभन्दा आकर्षक हुनुपर्छ, जहाँ आएर पर्यटकहरू रमाउन् होइन, केही समय त्यहाँ बिताउन्। यसो गर्दै गर्दा मैले सम्बन्धित निकायमा आवश्यक समन्वय गरेर त्यसको नि विकास निर्माण र संरक्षण सम्वर्धन गरियो भने देश विदेशबाट आज हेर्नु न, म तपाईँले समाचार सुनिरहनु भएको छ होला, आज पर्यटक आउने भनेको तुरुन्त पैसा आउने कुरो हो क्या। तपाईँ मलेसियामा अहिले अत्याधिक रूपमा चाहिँ पर्यटकहरू भित्रिएको समाचार सुनिरहनु भएको छ। यस्ता ठाउँ छन् जहाँ कि काठमाडौँ क्षेत्र नम्बर 4 मा भएका समस्याहरू, शिक्षा, स्वास्थ्य र रोजगारका कुरा गर्नुभएको छ। रोजगार अब यो चाहिँ हामीले संविधानमा लेखिसकेका छौँ कि राज्यले रोजगार दिनु पर्यो क्षमता अनुसारको, नत्र बेरोजगार भत्ता दिएर उनीहरूलाई उहाँहरूको क्षमताको पहिचान गरी आवश्यक ठाउँमा परिचालन गर्नु पर्यो होइन। अर्को कुरा अब चाहिँ उद्योग कल कारखाना नि हामीले खोल्नु पर्यो, त्यो विषयमा अलिकति बृहत हुन्छ, तपाईँसँग पछि छलफल गरौँला। अलिकति उद्योग कल कारखानालाई प्रोत्साहन गर्ने खालको हामीले गभर्मेन्टले कार्यक्रम नै ल्याउनुपर्छ। सफ्ट लोनको व्यवस्था गर्नुपर्छ क्या, उद्यमी सफ्ट लोनको व्यवस्था गर्नुपर्छ र सँगसँगै हाम्रा चाहिँ त्यहाँ रहेका ज्येष्ठ नागरिकहरूलाई अलिकति रमाउने, अलिकति घुम्ने, उहाँहरूको स्वास्थ्यलाई ख्याल गर्ने होइन, हाम्रा सरकारी हस्पिटलहरूलाई व्यवस्थित गर्ने, प्रविधि मैत्री बनाउने, त्यहाँ आवश्यक दक्ष जनशक्ति राखेर जनताको विश्वासमा स्वास्थ्य केन्द्रहरूलाई विकास गर्ने होइन। यसरी मैले सबै कुरा अहिले सबै त व्याख्या गर्नु नसकिएला, तर मैले भने जति गरेँ भने तपाईँ पनि यहाँ थकान हुँदै गर्दा एकचोटि काठमाडौँ क्षेत्र नम्बर 4 को शिवपुरीमा गएर एक दिन बसौँ न भन्ने खालको काठमाडौँ क्षेत्र नम्बर 4 बनाउने मलाई मन छ। या हामी विभिन्न लुम्बिनी, तपाईँ पोखरा जान चाहनेहरूलाई पोखरा लुम्बिनी टाढा भयो, काठमाडौँ क्षेत्र नम्बर जाउँ, त्यहाँ 4 जाउँ, त्यहाँ शिवपुरीदेखि पशुपतिसम्म धेरै मठ मन्दिर छन्, त्यहाँ चाहिँ एउटा रमणीय वातावरणमा चाहिँ हामी घुमडुल गर्न सक्छौँ, त्यहाँ चाहिँ सुरक्षित वातावरण छ, त्यहाँ गएर चाहिँ हामी रमाउन सक्छौँ भनेर देश विदेशका मान्छेहरूलाई काठमाडौँमा ल्याउने र त्यहाँको आम्दानीको स्रोत पर्यटकीय क्षेत्रलाई आम्दानीको स्रोतको रूपमा विकास गर्ने मेरो सोच छ। र मुख्यत मेरो पहिलो कुरा या मुख्य कुरा भनेकै के हो भने मेरा धेरै प्रतिबद्धता पनि छन्, सँगसँगै मेरो मुख्य प्रतिबद्धता भनेको अहिले त्यहाँ जनताले भोगिरहेका समस्या समाधान गर्नु नै मेरो पहिलो प्रतिबद्धता हो। म त्यसरी काठमाडौँ क्षेत्र नम्बर 4 लाई नेपालमा मात्रै होइन विश्व सामु एउटा आकर्षणको केन्द्र बनाउने मेरो चाहिँ सपना छ।
हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ र यहाँको पार्टीसँग सम्बन्धित एउटा अन्तिममा प्रश्न, जस्तो नयाँ पार्टीहरूमा र पुरानै पनि केही पार्टीहरूले धमाधम प्रधानमन्त्रीका, भावी प्रधानमन्त्रीका उम्मेदवारहरू तोकेर चुनावी मैदानमा चाहिँ हाम फालिराखेको अवस्था छ।
एकदम।
यहाँको पार्टीबाट चाहिँ त्यो हामीले यो उहाँ चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने अहिलेसम्म सुन्नमा आएको छैन। यहाँहरूको चाहिँ खास के हो, आन्तरिक समस्या हो कि अथवा चाहिँ फेरि सरकार बनाउने स्थितिमै नपुग्ने हो कि, त्यो कमजोर पो फिल गरेको हो कि, अथवा चाहिँ म्याजिक नम्बरको कुरा पनि आउँछ यहाँहरूको पार्टीमा, यहाँको अध्यक्षले भन्नुहुन्छ बेला बेला म्याजिक नम्बरको पो फेरि ढुक्क हो कि, किन त्यो भइरहेको छैन, किन आवश्यक ठान्नु भएको छैन?
होइन, अहिले हामी कुन निर्वाचनमा जाँदैछौँ भन्ने कुरा पहिलो कुरा बुझ्नु पर्यो। अहिले हामी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा जाँदैछौँ, देश कार्यकारी प्रधानमन्त्रीको चुनावमा जाँदै छैन। चुनावमा जाँदै थियो भने हाम्रो नि प्रधानमन्त्रीको उम्मेदवार उहाँ हो भनेर हामी प्रस्तुत गर्थ्यौँ। पहिलो कुरा त हामी प्रतिनिधि भएर आउनु पर्यो। दोस्रो कुरा हाम्रो त्यस पछाडि संसदीय दलको निर्वाचन हुन्छ, आन्तरिक चुनाव हुन्छ, त्यहाँबाट हामीले त यहीँबाट लाद्ने होइन नि त। त्यहाँ चाहिँ जितेर आएका जनप्रतिनिधिले छान्ने अधिकारलाई कुण्ठित गर्न हुँदैन। त्यस पछाडि संसदीय दलको नेता प्रधानमन्त्री हुने खालको हाम्रो प्रचलन छ होइन। अर्को कुरा तपाईँले भने जस्तो हाम्रो पार्टीमा त्यस्तो विवाद जस्तो लाग्छ, हाम्रो पार्टी त्यस्तो पार्टी हो र कसैले विवाद गर्दा विरोध गर्दैमा ऊ चाहिँ पार्टीको जुनसुकै तहको जनताले रुचाएको नेता नभए पनि टिकट नदिने खालको पार्टी लाग्छ र। अरूको त तपाईँले यसरी नै बुझ्नुहोस् न, कोही पार्टीको प्रधानमन्त्रीको उम्मेदवार चाहिँ नबनाउँदै गर्दा त उहाँ पार्टीमै नजोडिने खालको खतरा भएर प्रधानमन्त्रीको उम्मेदवार बनाएको हो कि? उहाँहरू संसदीय निर्वाचन पछि भनौँ संसदीय दलको निर्वाचनसम्म आउँदाखेरि उहाँहरू सँगै रहनुहुन्छ रहनुहुन्न, गतिविधि हेर्नुहोस् न, यसो हेर्दाखेरि त्यसरी नै बुझ्न सकिन्छ नि। म अरूलाई धेरै आरोप त लाउन चाहन्न, हाम्रो पार्टीमा समस्या छैन। पार्टीमा समस्या भएदेखि हेर्नुहोस् त कतिवटा पार्टीको एकता भएको छ। हामीमा अलिकति सङ्कुचित हाम्रो धारणा र कसैलाई नस्वीकार्ने खालको प्रविधि थियो भने त हामी अहिले यी कम्युनिस्ट घटकहरू हामी एक ठाउँ हुन्थ्यौँ। र अर्को कुरा हाम्रै पार्टी हो, हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड हो। कुनै पार्टीमा देख्नुहुन्छ त्यो पार्टीको दोस्रो या तेस्रो लेयरको नेता प्रधानमन्त्री भएको देख्नुहुन्छ? तत्कालीन माओवादीमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष हुँदै गर्दा, दलको नेता हुँदै गर्दा, दलको उपनेता सायद उपनेता हुनुहुन्थ्यो होला, डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने पार्टीमा यस्ता धेरै प्रश्न नै नगर्नुहोस् क्या। अरूलाई गर्ने प्रश्न हामीलाई धेरै नगर्दा हुन्छ। हामीले धेरै उत्तर दिएर जनता सामु गएर आइसकेका छौँ। त्यसर्थ अहिले हामीलाई कुनै म्याजिक नम्बरको पनि डर छैन। हामीले हिजो खेलेका भूमिका, विगत इतिहासमा खेलेका भूमिका, त्यस पछाडि सरकारमा रहँदा या चाहिँ पार्टी सरकार बाहिर रहँदा जनजीविका जनताका समस्या हल गर्ने सवालमा हामीले खेलेको भूमिकाको हिसाबले तपाईँले भनेको म्याजिक नम्बर अब अरूले ख्याल गर्नुपर्ने दिन आउँछ। मलाई जहाँसम्म लाग्छ नेपाली जनताले बुझ्नुभएको छ आज देशै कहाँ रहने नरहने स्थितिमा छ, विदेशीहरूको हस्तक्षेप बढेको छ, हामी विदेशीहरूका चाहिँ अलिकति प्रतिनिधि पात्रको रूपमा प्रस्तुत भएका छौँ। त्यसर्थ यो देशलाई एउटा असल अभिभावक चाहिएको छ। त्यो असल अभिभावकको भूमिका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले गर्नुहुन्छ। त्यसर्थ मलाई विश्वास छ तपाईँले भने जस्तो भोलिका दिनमा हामीलाई कुनै डर छैन। फेरि एउटा कुरा, हामीमा कुनै घमण्ड नै छैन। जनताले दिएको अभिमतलाई हामी त अहिले नै भनिरहेका छौँ। तडक भडक त हेर्नुहोस् न, आचार संहिता विपरीत काम गरेर भनेर एउटा सामान्य उम्मेदवारलाई चाहिँ निर्वाचन आयोगले के अरे विभिन्न खालका चाहिँ इन्भेस्टिगेसन गरिरहेको छ, उहाँहरूलाई चाहिँ प्रश्न उत्तर गरिरहेको छ। तर आफूलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका व्यक्तिहरूको त उल्लङ्घन गर्दा नि प्रचारको सामग्री बनेको छ नि त। खोइ त उहाँहरूलाई यही हो त, उहाँहरूले समानताको कुरा यही हो त होइन, सुशासनमा हुने कुरा यही हो त। त्यसर्थ म आग्रह र अनुरोध गर्न चाहन्छु, अब कसैले पनि यो निर्वाचनलाई दायाँ बायाँ गर्ने खालको वातावरण नबनाऊ, आएको मतलाई सम्मान गरौँ, जनताले जसलाई चाहिँ जति मत दिन्छन् त्यो मतलाई सम्मान गरौँ। हामीलाई मत दिए हामीले त्यो जिम्मेवारीका साथ हामी हाम्रो प्रतिनिधिको रूपमा भूमिका निर्वाह गरौँ। यदि जनताले कम मत दिए भने हामी सुध्रिनुपर्ने आवश्यकता रहेछ भनेर आगामी दिनमा करेक्सन भएर अगाडि बढौँ। म यही आग्रह अनुरोध गर्न चाहन्छु, सबै मिलेर अगाडि बढौँ, निर्वाचन समयमा सम्पन्न गरौँ।
हुन्छ, समय र संवादका लागि धन्यवाद। यहाँलाई जितको अग्रिम शुभकामना।
डिआरजीसँग धेरै राम्रो कुरा भयो। म तपाईँको यो चाहिँ नेपाल कभर लोकप्रिय मिडियामा मलाई मेरो निर्वाचन क्षेत्रसँग सम्बन्धित र मेरो पार्टीसँग सम्बन्धित धेरै कुराहरू गर्ने मौका दिनुभयो। म यहीँ मार्फत तपाईँलाई अगाडि नै राखेर काठमाडौँ क्षेत्र नम्बर 4 निवासी वासी मेरा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, मत विभाजन नगर्नुहोस्। म तपाईँको नेता बन्न आएको मान्छे होइन, म तपाईँको सहयोगी सेवक बन्न आएको व्यक्ति हुँ। म भोलिका दिनमा तपाईँहरूसँगै रहनेछु। विगत 25 वर्षदेखि तपाईँहरूसँगै छु र भोलिका दिनमा नि सधैँभरि तपाईँहरूसँगै रहनेछु र तपाईँहरूको अमूल्य मत तारा चिन्हमा प्रदान गर्नको लागि पनि अनुरोध गर्दै तपाईँ लगायत तपाईँको यो सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।